मुलुकी अपराध संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ ६ महिना ३० गते, पछिल्लो संशोधन २०८० १२ महिना ३० गते। भाग २ फौजदारी कसुरहरू परिच्छेद १६ व्यक्ति बेपत्ता पार्ने सम्बन्धी कसुर। दफा २०६ व्यक्ति बेपत्ता पार्ने काम गर्न गराउन नहुने। कसैले कसैलाई बेपत्ता पार्ने कार्य गर्न वा गराउन हुँदैन। उपदफा १ को प्रयोजनको लागि व्यक्ति बेपत्ता पार्ने कार्य भन्नाले देहायको कार्य सम्झनुपर्छ। कानून बमोजिम पक्राउ गर्न, अनुसन्धान गर्न वा कानून कार्यान्वयन गर्न अख्तियारी पाएको व्यक्ति वा सुरक्षाकर्मीले पक्राउ गरेको, हिरासतमा राखेको वा अन्य कुनै किसिमले नियन्त्रणमा लिएको व्यक्तिलाई मुद्दा हेर्ने अधिकारी समक्ष त्यसरी पक्राउ गरेको वा नियन्त्रणमा लिएको मितिले बाटोको म्याद बाहेक २४ घण्टाभित्र उपस्थित नगराई वा सरोकारवालालाई भेटघाट गर्न नदिई निजलाई कहाँ, कसरी र कुन अवस्थामा राखिएको छ भन्ने सम्बन्धमा जानकारी नदिने। कुनै व्यक्ति, संगठन वा संगठित वा असंगठित समूहको नामबाट कुनै व्यक्तिलाई अपहरण गरी कब्जा वा नियन्त्रणमा लिई वा अन्य कुनै किसिमले निजको वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरेकोमा त्यसरी वञ्चित गर्नुको कारण तथा निजलाई कहाँ, कसरी र कुन अवस्थामा राखिएको छ भन्ने सम्बन्धमा सरोकारवालालाई जानकारी नदिने। कुनै व्यक्तिलाई जुन व्यक्तिको आदेशले पक्राउ गरी थुनामा राखी वा नियन्त्रणमा लिई बेपत्ता पारेको हो त्यस्तो आदेश दिने र त्यस्तो आदेशको कार्यान्वयन गर्ने व्यक्ति बेपत्ता पार्ने मुख्य कसुरदार मानिनेछ। व्यक्ति बेपत्ता पार्ने कार्य कुनै सार्वजनिक पद धारण गरेको व्यक्ति वा संगठन वा संगठित वा असंगठित समूहको जिम्मेवार व्यक्तिको आदेश वा निर्देशन बमोजिम भए गरेको रहेछ भने त्यस्तो आदेश वा निर्देशन दिने व्यक्ति बेपत्ता पार्ने मुख्य कसुरदार मानिनेछ। कसैले आफू मातहतको पदाधिकारी, निकाय वा समूहद्वारा व्यक्ति बेपत्ता पार्ने कार्य गर्न वा गराउन लागेको कुरा थाहा पाएर पनि त्यसको उपेक्षा गरेमा वा त्यस्तो कार्य रोक्ने सम्बन्धमा आवश्यक उपाय नअपनाएमा निजले समेत यस दफा बमोजिम कसुर गरेको मानिनेछ। कुनै व्यक्तिलाई एकभन्दा बढी व्यक्तिले सामूहिक रूपमा बेपत्ता पारेमा त्यस्तो कार्यमा संलग्न प्रत्येक व्यक्ति समान रूपमा कसुरदार मानिनेछ। उपदफा १ बमोजिमको कसुर गर्ने व्यक्तिलाई देहाय बमोजिमको सजाय हुनेछ। व्यक्ति बेपत्ता पार्नेलाई बेपत्ता पारेको अवधि र अवस्थालाई समेत विचार गरी त्यस्तो काम गर्ने मुख्य कसुरदारलाई 15 वर्षसम्म कैद र 5 लाख रुपैयाँसम्म जरिवाना। व्यक्ति बेपत्ता पार्न मतियार बन्ने वा षड्यन्त्र गर्नेलाई व्यक्ति बेपत्ता पार्ने मुख्य कसुरदार सरह र सोको उद्योग गर्ने वा परिपञ्च मिलाउने व्यक्तिलाई मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय। महिला वा बालबालिका विरुद्ध उपदफा १ बमोजिमको कसुर मानिने कार्य गर्नेलाई उपदफा ७ बमोजिम हुने सजायमा थप २ वर्ष कैद सजाय हुनेछ। कसैले कुनै व्यक्तिलाई बेपत्ता पारिएको अवस्थामा बेपत्ता पारिएको व्यक्तिको विरुद्ध कानून बमोजिम सजाय हुने अन्य कुनै कसुर गरेको रहेछ भने निजलाई त्यस्तो कसुर बापत कानून बमोजिम हुने सजायमा यस दफा बमोजिम थप सजाय हुनेछ। सरकारी साधन, भवन, हातहतियार वा मालसामान प्रयोग गरी व्यक्ति बेपत्ता पार्ने व्यक्तिलाई यस दफामा हुने सजायमा थप 1 वर्ष कैद हुनेछ। दफा २०७ कसुरसँग सम्बन्धित माल सामान जफत हुने। यस परिच्छेद अन्तर्गत सजाय हुने कसुर गर्दा सम्बन्धित धनीले जानी जानी प्रयोग गर्न वा धनीको सहमतिले प्रयोग गरिएका घर जग्गा, सवारी साधन, हातहतियार तथा अन्य सबै सामान जफत हुनेछन्। तर सरकारी भवन, साधन, हातहतियार तथा मालसामान जफत हुने छैन। दफा २०८ क्षतिपूर्ति भराई लिन पाउने। दफा २०८ क्षतिपूर्ति भराई लिन पाउने। बेपत्ता पारिएको व्यक्ति पछि सार्वजनिक भएमा वा गरिएमा निजले बेपत्ता पार्ने व्यक्तिबाट मनासिब क्षतिपूर्ति भराई लिन पाउनेछ।
बेपत्ता पारिएको व्यक्तिको मृत्यु भइसकेको भए उपदफा 1 बमोजिमको क्षतिपूर्ति निजको नजिकको हकवालाले भराई लिन पाउनेछ। दफा 209 धनमाल फिर्ता गर्नुपर्ने। यस परिच्छेद बमोजिम कसैले कुनै व्यक्तिलाई बेपत्ता पार्दा त्यस्तो व्यक्तिको धनमाल समेत लिएको रहेछ भने त्यसरी बेपत्ता पार्ने व्यक्तिबाट बेपत्ता पारिएको वा निजको नजिकको हकवालालाई त्यस्तो धनमाल भए फिर्ता गर्नुपर्नेछ र नभएमा त्यस्तो धनमाल बापतको मनासिब क्षतिपूर्ति तिर्नुपर्नेछ। दफा 210 हदम्याद। यस परिच्छेद अन्तर्गतको कसुर भएको थाहा भएको वा बेपत्ता पारिएको व्यक्ति सार्वजनिक भएको वा गरिएको मितिले 6 महिना नाघेपछि उजुरी लाग्ने छैन, तर उजुर गर्न सकिने परिस्थिति नभएको कारण खुलाई अदालतको अनुमति लिई प्रमाणसहित उजुर गरेमा जहिले सुकै उजुर लाग्नेछ।